नेपाली ब्रो भनेर चिनिने कुमार थापालाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ?
यो धन्यवाद। यो त यस्तो छ, अब साँच्चीकै यस्तो यो नयाँ सरकार अहिले जुन हिसाबकोमा यो पहिलो घटना जस्तो लाग्छ, यस्तो हृदय विदारक होइन, यो सरकारले यो देश ह्यान्डल गरिसकेपछि यो पहिलो घटना जस्तो लाग्छ। यस्तो खालको यो चाहिँ एकदमै नसोच्न नसकिने घटना यो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यो सरकारलाई एक किसिमको चुनौती पनि छ र यो खालको जुन खालको यो पुरै सामाजिक सञ्जालदेखि लिएर यो पुरै जनतालाई पनि एक किसिमको चाहिँ भयाभय हुने गरी आएको यो नेपाली ब्रो, जसले चाहिँ हरेक घरलाई पनि त्यो भिडियो हेर्दाखेरि एकदम अप्ठ्यारो हेर्न नसकिने अवस्था थियो। हामीलाई परिवारमा पनि हेर्न नसकिने, यसो समाजमा पनि हेर्न नसकिने, छाडा छोडिएको साँडे जस्तो होइन, जे गर्दा पनि हुन्छ, जस्तो गर्दा पनि हुन्छ भन्ने हिसाबले आज त्यो मान्छेले यो घटनासम्म घटाउँछ भन्ने सोचेको चाहिँ मैले थिएन। तर यो अनएक्सपेक्टेड जुन घटनामा चाहिँ म बेलुका 10:30 11 बजीतिर टिकटक लाइभ सर खोज्दै गर्दाखेरि अब यो कहिलेकाहीँ हामी चाहिँ टिकटक अलिकति हेर्छौँ होइन, त्यो भिडियो स्क्रोल गर्दाखेरि यस्तो खालको भिडियो जुन आयो, जुनले चाहिँ नेपाली ब्रोले चाहिँ यस्तो घटना घटायो है भन्ने खालको कुरा आइसकेपछि त्यहाँ रोना धोनाहरू पनि एकदम चलिरहेको थियो। दिदीज्यूलाई अघि मैले पनि भेटेँ त्यहाँ, र जुन हिसाबले दिदी चिच्याहट पनि थियो, मलाई जहाँसम्म लाग्छ त्यो कुरामा चाहिँ ए अब साँच्चै हो कि के हो भन्ने भयो। तर हामी अलिकति यथार्थ प्रमाण तथ्य प्रुफ नभइसम्म पनि नबोलौँ भन्ने हिसाब पनि थियो। तर 12-1 बजीसम्म मैले एकदम फलो गरिराखेँ। त्यसपछि म सुतेछु। भोलिपल्ट आउँदाखेरि पुरै फेसबुक सामाजिक सञ्जाल सबै भरिसकेको रहेछ। म छाँगाबाट खसे जस्तो भएँ। हेर्नुहोस्, त्यो बेलामा चाहिँ यस्तो खालको घटना घटाइसकेको रहेछ।
नेपाली ब्रोसँग चाहिँ के छ तपाईँको चिनजान थियो कि थिएन?
नो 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 no. अब मलाई यो तपाईँहरूको क्यामेरा मार्फत मैले भन्नु पनि पर्छ। म यो अभियान चाहिँ 2079देखि लगभग मेरो आफ्नै पीडा थियो। मेरो पनि आफ्नो श्रीमतीलाई चाहिँ यो क्यान्सर रोग लागेको थियो र यो मैले म साथीहरूलाई पनि केही मोटिभेट होस् भनेर मैले आफूप्रति भएको दुःख मैले कमसेकम क्यान्सर यसरी भयो, यसरी चाहिँ निर्मूल हुनु सक्दो रहेछ, यसरी चाहिँ उपचार हुनु सक्दो रहेछ भनेर मैले केही मिडियाहरूसँग भन्दाखेरि त्यो धेरैले हेर्नु पनि भएको थियो र कमसेकम पछि क्यान्सर हुने साथीहरूलाई अलिकति सहज पनि भएको थियो त्यो भिडियोले। ट्रिटमेन्टको क्रममा मैले जुन भोगेको थिएँ त्यो भोगाई मैले भन्दै गर्दाखेरि चाहिँ वास्तवमा मलाई अलिकति के लाग्छ भने मैले मेरो श्रीमती र मेरो छोरालाई जोगाउन म कमसेकम 18 महिना चाहिँ त्यो टिचिङ हस्पिटलको चिसो बेडमा मैले सुतेँ होला, बसेँ होला। अब डक्टरले गर्ने ट्रिटमेन्ट, मैले गर्ने केयर एकदम ननस्टप चल्यो। तैपनि चाह्यो भने भगवान्ले साथ दियो भने बाँच्दो रहेछ भन्ने प्रमाण पनि प्रुफ पनि भयो। थर्डबाट फोर्थमा जान लागेको जुन घाँटीको चाहिँ सासनलीमा क्यान्सर, जिब्रो 90% काटिएको त्यस्तो अवस्थाको बिरामीलाई पनि मैले आज तन्दुरुस्त बनाएँ भने यो दुईवटा पार्ट देखियो यहाँ होइन। एकजना मर्नलाई मार्नलाई भनेर यसरी चाहिँ यस्तो विवश यो हेर्नै नसक्ने, एउटा बचाउनु भनेर यसरी चाहिँ हामी मरिमेटेका छौँ भनिसकेपछि यो कस्तो खालको चाहिँ यो नरसंहार गर्ने राक्षसी रूप के यसलाई म नामाङ्कन गर्नै चाहन्न होइन। त्यस कारणले अब आउने सरकारले चाहिँ यही व्यवस्थाबाट यही जुन खालको अहिले जुन घटना घट्यो यही घटनालाई चाहिँ साँच्चीकै के सजाय दिनु मिल्छ हदैसम्मको क्या नयाँ सजाय ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। यो त फाँसी दिएर मात्र पनि सलक्क 5 मिनटमा गइहाल्छ, उसले केही अनुभवै गर्दैन क्या। उहाँलाई कस्तो कस्तो पीडासँग चाहिँ मारिएको छ देख्नु भएको छ, तपाईँहरूको क्यामेराले कैद गर्नु भएको छ होइन। त्यसरी छटपट हुने गरी आफ्नो श्रीमतीलाई मार्न सक्ने मान्छेलाई कस्तो खालको सजाय चाहिँ अब बनाइनुपर्छ र राज्यले पनि त्यो एकदमै हेरिनुपर्छ। हामी जस्तो चाहिँ जुन खालको यो आज यो पीडामा म एकदमै छटपट गरेर मतलब राम्रोसँग हामीलाई पनि निन्द्रा लागेको छैन। त्यस कारणले यो चाहिँ यो अब यही केसबाट चाहिँ एकदमै उठान गरेर हदैसम्मको सजाय दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब नेपाली ब्रो चाहिँ के छ, सामाजिक सञ्जालतिर पनि हुनुहुन्थ्यो उहाँ, उहाँको भिडियोहरू पहिला हेर्नुहुन्थ्यो कि हुँदैन थियो, के छ उहाँ अलि अश्लीलतातिर बढी उहाँ हुनुहुन्थ्यो भन्ने पनि जुन कुराहरू छन् र उहाँले युवतीसँग
अहिले छोराको अवस्था देख्दाखेरि चाहिँ त्यसलाई अहिले गएर मारौँ जस्तो भइसक्यो।
तपाईँ भन्नुहोस् न प्लिज।
जस्तो कि अब सामाजिक सञ्जालतिर पनि भनौँ न तीव्र रूपमा चाहिँ नेपाली ब्रोले चाहिँ जुन योजना बनाएको रहेछ भनेर नि जुन कुराहरू आइरहेका छन् क्या, तर नहुँदासम्म चाहिँ सबैजना चुपचाप भइसकेपछि चाहिँ अहिले बोलेर के काम भन्ने जस्तो कुराहरू पनि गरिरहेका छन्।
डेफिनेटली पनि एउटा कुरा के हो भने कुनै पनि मान्छेले हरचोटि फटा बोलिरहेको छ, हरचोटि चाहिँ उसको क्यारेक्टर नै त्यस्तै गरिरहेछ भने त्यो मान्छेलाई निगरानी गर्ने मान्छेहरूले पनि तपाईँको एक दिन त्यो सधैँभरि झुकाइरहने मान्छेले एक दिन साँचो पर्दाखेरि फेरि त्यो चिजमा उसले झुकाइरहन्छ भने त्यो पत्याउँदैन क्या मान्छेले। यो सामाजिक सञ्जालमा उसले कस्तो खालको विकृतिहरू ल्याइराखेको थियो अनि सबै मान्छेले उसलाई हेर्न पनि छोडिदिइसकेको थियो। अर्को कुरा चाहिँ हामी न उसको फ्यान हो न चाहिँ उसलाई हेरिरहने मान्छे हो, म चाहिँ हुँदा पनि होइन। यदि तपाईँ जस्तै पत्रकारले एक दिन मलाई सोध्दै गर्दाखेरि मेरो फेस कटहरू मिलेको रहेछ क्यारे, अनि हेलो नेपाली।
ब्रो के छ हालखबर भनेर उहाँले मलाई सोद्धाखेरि मेरो मन यति चिसो भएको त्यो दिन चाहिँ मैले उहाँलाई के भनेको छु भने, पत्रकार मित्र, तपाईँले पत्रकारिता ल्याउँदै गर्दाखेरि साँच्चीकै त्यस्तै भाइरल मान्छेहरूलाई मात्रै खिच्ने हो कि बुढा मुनि बस्ने केटाकेटीलाई खिच्ने मात्रै पत्रकारिता गर्नुहुन्छ कि? कमसेकम मैले अभियान चलाएको 2.5 वर्षदेखि हुँदाखेरि तपाईँले मलाई चिन्नु सक्नु भएन, त्यो फरक कुरा हो। तर जुन मान्छेको तपाईँले नाम उच्चारण गर्नुभयो, तपाईँले एकचोटि मिनरल वाटरले तपाईँको मुख पखाल्नुहोस् भनेर मैले भने हो। हेर्नुहोस्, किनभने त्यो क्याटेगोरीको मान्छे हामी हुँदा पनि होइन। त्यो खालको चाहिँ कन्टेन्ट बनाउने अनि त्यसपछि ए कति भ्युवर्स आएछ, कति चाहिँ लाइक आएछ, कति कमेन्ट आएछ, पत्रकार मित्रहरूले पनि कति डलर झरेछ, कति लाइक आएछ, त्यही मान्छेलाई प्रोत्साहन दिने, त्यही मान्छेलाई सेलिब्रेट गर्ने, त्यो क्याटेगोरीमा
तर तपाईँलाई पनि त्यो आरोप लाग्छ नि, तपाईँलाई पनि त्यो चर्चाकै लागि
लाग्ने लगाउँछ। म चर्चामा आउनु र उहाँ चर्चामा आउनुमा फरक कुरा होला नि त। मेरो चर्चा केमा आएको छ? म एउटा क्या, म
फेरि यसरी घमण्ड भयो अजय श्रेष्ठमा भन्लान् नि फेरि
फरक पर्दैन। राम्रो कामको लागि तपाईँले घमण्ड गर्नै पर्छ, राम्रो कामको लागि तपाईँले घमण्ड गर्नु।
तपाईँ घमण्डी हो त्यसो भए।
नो घमण्डी, म यसमा घमण्डी होइन, होइन। तर तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु भने कुन चाहिँ कन्टेन्टलाई विषयवस्तुलाई उठाउँदाखेरि समाजमा पनि एउटा कृति जान्छ क्या। जे पाए त्यही भिडियो उठाउने अनि भाइरलको नाममा त्यसले समाजलाई चाहिँ के बनाइदियो भने क्या, समाजलाई के ल्याइदियो? सबैको हात त उत्तिकै होला नि, राज्यको आँखा सबैतिर त नपुग्ला नि। तर तपाईँ हामी जस्तो मान्छेलाई पनि कुन चिजलाई हामीले प्रायोरिटी दिने, कुन चिजलाई प्रायोरिटी नदिने होइन, त्यो खालको बायस हामीले पनि गरेर गएको भए केही न केही यो चिजमा चाहिँ अलिकति ऊ चाहिँ हुन्थ्यो होला भन्ने मलाई लाग्छ है।
अब अजय सर, अब नेपाली सेनाले जुन सम्मान र सदाशयता देखाएको त्यो हामीले देखिहाल्यौँ होइन।
हजुर,
त्यस्तै गरी यो के आएको छ भन्दाखेरि नेपाल प्रहरीबाट पनि यो केही पीडितको तर्फबाट चाहिँ पीडितको छोराबाट चाहिँ आएका उजुरीहरू समयमै नलिँदा त्यो उजुरीलाई आलटाल गर्दाखेरि यो घटनाले यस्तो रूप लियो भन्ने पनि एउटा आशंका रहेको छ। अबको आगामी अनुसन्धान चाहिँ निष्पक्ष हुन्छ भन्नको लागि चाहिँ नेपाल प्रहरी र सरकारलाई के भन्न चाहनुहुन्छ?
होइन, 100% किनभने यो चिज चाहिँ डे वानदेखि उहाँहरूले 5वटा जति मुद्दा उहाँ दर्ता गर्नु जाँदै गर्दाखेरि प्रशासनले चाहिँ त्यसलाई मुद्दालाई त्यो जाहेरीलाई नलिदिने, त्यसलाई चाहिँ हल्का रूपमा सोचिदिने गर्दाखेरि त यो घटना घट्नु गएको हो नि त होइन। कारण चाहिँ किनभने छाडा छोडेको साँडे जस्तो जहाँ पनि हान्ने जहाँ पनि लडाउने गर्दै गर्दा प्रशासनमा के कुरा यहाँ चाहिँ पीडितको पनि आएको छ। उहाँहरू दिदीसँग पनि मैले सोध्दै गर्दाखेरि चाहिँ त्यहीँ जाने ए भइहाल्छ नि भन्ने, नेपाली ब्रोसँग बस्ने, फोटो खिच्ने अनि त्यसपछि पठाइदिने होइन, त्यो कुरालाई सिरियसली नदिँदाखेरि यो घटना घटाएको नि। कमसेकम त्यो जाहेरीलाई त्यो दिन लिइदिएर उहाँलाई कानुनी दायरामा ल्याएर यो के के चाहिँ भएको, कुटपिट त धेरै भइसकेको रहेछ। किनभने दिदीले मलाई अघि सुनाइसक्नु भएको छ कि होइन, उहाँको यहाँ छुरा लागेकोदेखि लिएर उहाँको यहाँ चोटपटक लागेकोदेखि उहाँको श्रीमानले बरु उहाँलाई हात हाल्नु भएको छैन रे, उहाँले यसरी हात हालेको कि यो कुनै ठाउँ खाली छैन भनिसकेपछि कस्तो क्रूरता, यहाँसम्म त उहाँले यत्रो क्रूरता गरेर आएको मान्छे भनिसकेपछि प्रशासनले नसोधेको कारण के हो होइन। तर हामी त एकदम निष्पक्ष हिसाबले अगाडि बढ्ने मान्छे हो होइन। किनभने म चाहिँ निट एन्ड क्लिन हिसाबले हिसाब गर्दै गर्दाखेरि यो औषधि चाहिँ प्रशासनदेखि सबैमा खुवाइदिनुपर्छ। यो कानुनी चक्की चाहिँ उहाँहरूबाट गल्ती भएको रहेछ, त्यो चिजको त त्यहाँ राखिएको होला नि त। उहाँले कुन कुन जाहेरी त्यहाँ दिनुभएको होला, सिसी क्यामेराको फुटेज होला होइन। त्यहाँ जाने बेलामा त्यहाँ चाहिँ अहिले अब यसो विचार गर्दाखेरि त्यहाँ जो डिएसपी साहब हुनुहुन्थ्यो त्यो डिएसपी साहब त त्यहाँ अहिले हुनुहुन्न रे होइन, जे होस् उहाँलाई त ठाउँसारी गरेको होला। तर घटना चाहिँ कुन दिनबाट सुरु भएको हो, त्यो घटनाको अनुसन्धान चाहिँ उहाँबाट सुरु गर्नु पऱ्यो नि त। कुन कुन टाइममा कुन कुन बेलामा चाहिँ आएको छ। यही फितलोको कारणले गर्दाखेरि आज एउटा छोरीले चाहिँ ज्यान गुमाउनु भयो, दुईवटा बच्चा टुक्राउनु परेछ हो कि न। यत्रो समय हेर्नुहोस् त यहाँ यो सबै एकदमै भाबिलो अवस्था भोग्नु परेको कारण के त? यसको जिम्मेवारी भएका मान्छेहरू सबैलाई कानुन दायरामा ल्याएर इन्भेस्टिगेसन मजाले गर्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ गर्नैपर्छ,
अब निष्पक्ष छानबिन हुन्छ भन्ने कतिको आशावादी हुनुहुन्छ हजुर?
हुनुपर्छ। किन हुनुपर्छ भने हाम्रो पहल भनेको हेर्नुहोस्, हिजो सडकबाट 2079देखि ननस्टप लडेर आएको मान्छे हो र कानुनी राज्य जुन हिसाबले अब हुनु पर्यो परिवर्तनको सङ्घारमा साँच्चीकै देशमा अहिले दुई तिहाईको सरकार बनेको छ, जनताको सरकार बनेको छ, जनताको पीडाको मलमको सरकार बनेको छ भने यो पहिलो जुन घटना छ यो घटनालाई सरकारले लिएर यस्तो छानबिन समिति एउटा बनाउनुपर्छ जसले चाहिँ यो पीडितले जस्तो अहिले ईश्वरी बहिनीले स्वर्गमा बसेर पनि मैले चाहिँ न्याय पाएछु भन्ने सम्मको हुनुपर्छ जस्तो मलाई लाग्छ।
र पहल चाहिँ के गर्नुहुन्छ?
हेर्नुहोस्,
तपाईँको भनाइअनुसार चाहिँ त्यसो भए प्रहरीहरू पनि अनुसन्धानमा तानिनुपर्छ भन्नुभयो हो?
होइन, अब उहाँहरूको माग पनि त्यो। तपाईँले के भन्नुहुन्छ? तपाईँले सोधै हेर्दाखेरि तपाईँले पीडितलाई मात्रै गर्दाखेरि साँच्चीकै उहाँसँगको संलग्नमा के हो त? नेपाली ब्रो एक्लैले आएर खुकुरी हान्यो, रड हान्यो त? उहाँलाई चाहिँ त्यहाँदेखि उहाँ एक्लै आउनुभयो, उहाँको रेखी गर्यो होला, उहाँ चाहिँ जुन अफिसबाट निस्किँदै गरिसकेपछि उहाँ कहाँ जाने, के गर्ने, कसरी कस्तो हो त होइन त? त्यो टाइम हेऱ्यो होला, त्यो त सबै कुराको प्रक्रिया होला नि त होइन। भन्दै गर्दाखेरि अब एउटा कुखुरा मार्नको लागि त मान्छेले कस्तो चाहिँ यो गर्नुपर्छ, त्यो कुखुरा छटपटाउँछ, त्यो गर्छ, प्लानिङ गर्छ नि एउटा कुखुरा मार्नको लागि, आज यसरी काट्छु उसरी काट्छु। मान्छे मार्नलाई शान्तिको कुरा हुन्छ भनेको क्या। त्यो गर्दाखेरि फोन ट्रेस भयो होला, कल ट्रेस भयो होला, कोहीलाई सल्लाह गर्यो होला, साथीभाइलाई सल्लाह गर्यो होला, त्यसमा कसैले हौसायो होला, कसैले के गर्यो होला, हुँदैन होला भन्नु न।
कति बजे आउँछ भनेर सोध्यो होला।
यहाँ कस्तो कस्तो अपराधी आज 40 वर्ष अगाडिको अपराधीहरू नेपाल पुलिसले चाह्यो भने ल्याउन सक्दैन भने क्या। भनेको त यो त दिन दहाडै सिसी क्यामेरा भएको सहरमा चाहिँ घटना घटेको छ भनेपछि यो त नहुने भन्ने कुरा एकदम ट्रान्सपेरेन्सी हिसाबले सिसा जस्तै क्लियर गरेर हुनसक्छ र कोही ठुलो कोही सानो भन्ने नै हुँदैन। किनभने दादागिरीको, डनगिरीको, गुन्डागर्दीको अब राज्य रहेन। हेर्नुहोस्, कोही केही होइन, आम मान्छे हो। आम मान्छे चाहे म भन्दैछु यहाँ अलिअलि पार्टीलाई पनि मोटिभेट गर्ने गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको क्रियाशील सदस्य लिएको रहेछ भन्ने खालको विपक्षका मान्छेहरू हुन्छ नि। म यो तपाईँलाई राजनीतिक भाषा त म त पटक्कै युज गर्नै चाहन्न, मलाई मन पनि पर्दैन त्यो कुरा। एउटा निष्पक्ष हिसाबले गर्दाखेरि एउटा मान्छे कुनै सदस्य होस् त्यसको ड्याम केयर क्या मतलबै छैन। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होस् या एमालेका जोसुकैको सदस्य होस्, त्यहाँ ओहदा पनि छोडिदिनुहोस्, ऊ त्यहाँको ठुलो ओहदाको मान्छे होस् या सानो ओहदाको मान्छे होस्, कानुनी चक्की खुवाइसकेपछि उसले गलत गरेको रहेछ भने उसलाई पनि फाँसीसम्मको सजाय हुनुपर्छ, मतलबै छैन जोसुकै जेसुकै होस्। त्यही भएर अब आउने सरकारलाई यो ठुलो चुनौती पनि हो। यो विषयबाट एउटा कानुन संशोधन हुनुपर्छ, जुन कानुनले यो अहिले ईश्वरी बहिनीको आत्माले शान्ति हुने गरी एउटा कानुन बन्नु पर्यो, संशोधन पनि हुनु पर्यो, यहीँबाट सुरुवात पनि हुनु पर्यो। हदैसम्मको जनतालाई चित्त बुझ्ने गरी यो विकृति त तपाईँलाई थाहै छ होइन, यहाँ त कानुनी घेरा बनाउने अनि त्यसपछि त्यो घेराभित्र बसेर खेल्ने क्या। यहाँ पुरुषको मात्रै गल्ती पनि छैन, महिलाको मात्रै गल्ती पनि छैन। यो चिजलाई चाहिँ ट्रान्सपेरेन्सी रूपमा हेरेर दुईटा टेबलमा वारी र पारी राख्ने, बिचमा आफू बसेर अनि न्यायिक कुराहरू त्यहाँबाट निकाल्ने, जसको गल्ती छ त्यसलाई चाहिँ हदैसम्मको कारवाही हुने गरी चाहिँ कानुन ल्यायो भने मात्रै यस्तो घटनाहरू अब नघट्ने हुन्छ। त्यसकारण यसको लागि चाहिँ अब एउटा नयाँ तरिकाबाट जानुपर्छ राज्य भन्ने लाग्छ मलाई।
अर्को एउटा प्रश्न तपाईँलाई, यो जस्तै नेपाली सेना जस्तो मान्छेले पाँच पाँचचोटि प्रहरी चौकीमा गएर निवेदन दिँदै गर्दा नलिनुको कारण चाहिँ के हो जस्तो लाग्छ यो चाहिँ?
होइन, अब यो नलिनुको कारण त के हो भने अलिकति प्रशासन पनि फितलो रह्यो कि होइन, उहाँहरू पनि त्यो हिसाबले चाहिँ आफ्नो पोजिसनमा बस्नु भएन कि होइन,
प्रशासनले पनि बेलामा चाहिँ रिपोर्ट गर्ने,
बेलामा रिपोर्ट नगर्नु होइन, र साँच्चीकै अब हावाको भरमा गफ गर्ने कुरा त हुँदैन हेर्नुहोस् होइन।
नेपाली सेनालाई बेलामा गएर रिपोर्ट गर्ने भए चाहिँ।
तैपनि सत्य तथ्य के हो छानबिन गरेर उहाँहरू साँच्चीकै फोटो खिचेर बस्ने, त्यसपछि नेपाली ब्रोसँग टिकटक बनाउने त्यस्तै हो भने त उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ हेर्नुहोस्।
हस्, धन्यवाद।
उहाँहरूले त्यो सिरियस सोचेन भने चाहिँ त्यही भन्न चाहन्छु। हस्, नमस्ते।